आज मार्केट 20.47 अङ्कले घटेर गएको छ र आज मार्केट घट्दै गर्दाखेरि भोल्युम पनि 19.6 अर्बको आएको छ। यो अलि निकै ठुलै भोल्युम नै हो र यसरी लगातार बढिरहेको मार्केटमा ठुलो भोल्युममा रेड क्यान्डल बन्छ भनेपछि अगाडि आउने दिनहरूमा एउटा जस करेक्सन देख्न सकिने सम्भावना चाहिँ रहेको मानिन्छ। र हाम्रो मार्केटमा पनि केही दिनदेखि मार्केट बढेर आइरहेको थियो। आज ठुलो भोल्युममा ठुलो रेड क्यान्डल बनेको छ र यसले चाहिँ मार्केटमा एउटा करेक्सन देख्न सकिने सम्भावना रहेको छ। र त्यसैले हजुरले आफ्नो प्रोफिट आइसकेको स्टक छ भनेपछि हजुरले प्रोफिट बुक गर्दा राम्रो, वा प्रोफिट आएको छैन भर्खरै किन्नु भएको छ भनेपछि एउटा स्टप लस सोचेर राख्दा हुन्छ। र हजुरले किन्न छुट्नु भएको थियो भनेपछि अगाडि दिनहरूमा हाम्रो धेरै स्टकहरू पनि घटेर गएको छ र त्यसरी घटेर गइरहेको अलि धेरै घटेको स्टकहरू चाहिँ हजुरले हेर्दै गर्दा राम्रो हुन्छ। र हाम्रो यो केही दिनहरूमा सबैभन्दा बढेर जाने स्टकहरू चाहिँ कमर्सियल ब्याङ्किङका स्टकहरू रहेका छन्। र हामीले आज चाहिँ एउटा यो जीबीआई हामीले हेरौँ, यो पनि अलि राम्रै मार्केट बढेर गएको थियो। मार्केट यो 170 रेन्जबाट बढ्न स्टार्ट भएको, आज त 280 क्रस गरेको थियो र पछि मार्केट घटेर 253मा पुगेको छ। र यसरी बढिरहेको स्टकमा एउटा ह्याङ्गिङ म्यान टाइपको यो क्यान्डल पनि आज बनेको छ र मार्केटमा यसमा पनि भोल्युम निकै ठुलो भोल्युममा एउटा चाहिँ ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ। यसले पनि अगाडि आउने दिनहरूमा मार्केट करेक्सनमा जान सक्ने सम्भावना देखाउँछ। हजुरले यो स्टकबाट अलि पहिले किनेर राम्रै प्रोफिट छ भनेपछि बेच्दा हुन्छ, वा भर्खरै भर्खरै किन्नु भएको हो भनेपछि त हजुरले एउटा हाम्रो 220 रेन्जमा एउटा राम्रो सपोर्ट रहेको छ, त्यो सपोर्टलाई स्टप लस राखेर हेर्दा हुन्छ। र किन्नु भएको छैन भनेपछि पनि हजुरले मार्केट घटेर आयो भनेपछि यो 220 रेन्जमा, यो 220देखि 25सम्मको रेन्जमा एउटा चाहिँ किन्ने रणनीति बनाउन सक्नुहुन्छ, वा त्यसबेला मार्केट के कस्तो भइरहेको छ त्यो पनि हेर्नुपर्छ। र यदि किन्न चाहनुहुन्छ भनेपछि कम्तीमा 220सम्म कुर्नुहोला। र यो अर्को स्टक रहेको छ हाम्रो NIC Asia bank. NIC Asia bank पनि एउटा राम्रै एउटा बढेर फेरि करेक्सन आएर फेरि बढेर राम्रै बुलमा रहेको देखिन्छ। यसमा पनि 560 प्लसमै गइसकेको थियो आज मार्केट, आज 574 पुगेको रहेछ। र यो पनि यसमा चाहिँ आज मार्केट घट्दाखेरि यो एनआइसी एसियाको भोल्युम चाहिँ त्यति धेरै आएको छैन। हिजो मार्केट बढ्दा जुन भोल्युम आएको थियो घट्दा त्यति धेरै भोल्युम आएको छैन। यसको अर्थात् यसमा बायरहरू अझै पनि त्यति होप हारिसकेका छैनन् र सेलरहरू पनि त्यति एक्टिभ छैनन् जस्तो मान्न सकिन्छ। र यसमा एउटा चाहिँ हाम्रो यो जुन पहिला रेजिस्टेन्स थियो यो 500देखि 510सम्मको एउटा यो लेभलमा यो पहिला पनि मार्केट धेरै खेलिसकेको छ र यो लेभललाई फेरि एउटा रिटेस्ट गर्न आएको जस्तो चाहिँ देखिन्छ। हिजोको भन्दा अलि भोल्युम कम छ र एउटा नजिकै एउटा रेसिस्टेन्स वा सपोर्ट भएको कारणले यो सपोर्टसम्म चाहिँ मार्केट आएर धेरै तल जाँदैन कि जस्तो चाहिँ देखिन्छ। हजुरहरूले पनि यदि भर्खरै किन्नु भएको छ भनेपछि यो 500मा स्टप लस लाउन सक्नुहुन्छ, वा 500मा आएर फेरि बढ्न लाग्यो भनेपछि नयाँ बायरहरूले यसमा फेरि इन्ट्री गर्ने चाहिँ एउटा चान्स हुनसक्छ। र हजुरसँग अलि राम्रै प्रोफिट छ, यो तलै 400 420को रेन्जमा किन्नु भएको छ भने त प्रोफिट बुक गर्दै राम्रो। र यसपछि हाम्रो अर्को स्टक हेर्न सक्छौँ हामी, जीवन विकास लघुवित्त वित्तीय संस्था रहेको छ। यसमा पनि हाम्रो मार्केटको एउटा यो पहिलाको यो रेजिस्टेन्सलाई ब्रेक गरेर मार्केट अलिकति माथि गयो र तर धेरै माथि जान नसकेर बिचमा एउटा हिजो एउटा इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। यसले अस्ति राम्रै भोल्युममा बढ्यो र हिजो मार्केट बढ्न पनि सकेन घट्न पनि सकेन, एउटा प्रफिट बुक गर्नेहरूले पनि बेचे र किन्ने मान्छेहरूले पनि किनेर मार्केटमा जे एउटा इन्डिसिजन टाइपको बनेको थियो र आज मार्केट घटेको छ। यो तिनटाको प्याटर्न हेर्दाखेरि र करेक्सन आउन सक्ने देखिन्छ यो। तर अस्तिको जस्तो भोल्युम आज पनि यसमा मार्केट घट्दाखेरि भोल्युम घटेको कारणले त्यति धेरै तलसम्म जाँदैन कि जस्तो चाहिँ यसमा मान्न सकिन्छ। र पहिलाको रेसिस्टेन्स वा अहिलेको सपोर्ट भन्नुपर्दाखेरि हाम्रो यो 1500को अराउन्डमा त्यो एउटा राम्रो सपोर्ट छ। यदि मार्केट घटेर आयो भने पनि 1500 भन्दा तल चाहिँ मार्केट जान अलि गाह्रै होला।